32औँ पुस्ता किराँतीले राज्य चलाएको थियो होइन यो उपत्यकामा।
हाम्रो गाउँपालिका भनेको चाहिँ हिमाल पहाड तराई र सबैभन्दा सानो र विविधता जातिहरू भएको एउटा साह्रै सुन्दर नेपालकै सुन्दर गाउँपालिका छ, जस अन्तर्गत सबै जात जातिहरूले आफ्नो भाषा संस्कृति पहिचानहरू खोज्ने क्रम जारी भएको छ। तपाईँ यहाँ पनि देख्नुभयो भने यहाँ चामलिङ अनि थुलुङ अमुलेहरू विभिन्न यहाँ सामूहिक हिसाबले उहाँहरूले आफ्नो थान बनाइराख्नु भएको छ। विशेष सम्भवतः यो किराँतीहरू चाहिँ कस्तो भन्दा नजिक रहन चाहने, निकटमा रहेर गतिविधि गर्न चाहने जातिमा पर्दछ।
हो भने यो क्षेत्र भनेको वास्तवमा किराँतकालीन समयमा हामी पुग्दाखेरि यो चाहिँ किराँत राजा प्रथम राजा यलम्बरको यो क्षेत्र हो यो, हैन।
हामी कोही कसैको नजरबाट कोही कसैको शरणमा परेर आएको मान्छे हामी होइन। हामी किराँतीहरू, हामी यही माटोमा जन्म्यौँ, यही माटोमा हुर्क्यौँ, यही माटोमा मर्छौँ। के किराँतीहरू जन्मदै खान्छ, मर्दै खान्छ। मर्दा पनि चाहिन्छ हामीलाई, जन्मदा पनि चाहिन्छ। हेर्नुहोस्, यसलाई भन्छ यो बिकुलुङ भयो, यो तिकुलुङ भयो, यो सामैलुङ भयो। जम्मा यो हामी तिनवटा लुङमा बस्छौँ।
सम्पूर्ण दर्शकहरूमा हौवा सेवा र यति बेला म चाहिँ गोकर्णमा आइपुगेको छु र यहाँ चाहिँ अहिले धमाधम साकेला थान निर्माण भइरहेको रहेछ। साकेला थान भन्दा पनि यो चाहिँ साकेला नाच्ने ग्राउन्ड चाहिँ यो सम्याउने काम भइरहेको रहेछ र विशेष गरी यहाँ अगाडि तपाईँले फ्रेममा देख्नु भएको छ तिन चुला, किराँत राईहरूको विशेष गरी तिन चुलालाई चाहिँ प्रमुख मानिन्छ र हरेक ठाउँ तिन चुलालाई नै पुज्ने गरिन्छ। आज यो कामको लागि चाहिँ हाम्रो अर्जुन चामलिङ राईको संयोजकत्वमा चाहिँ आज यो कार्यक्रम भइरहेको छ र विशेष गरी उहाँ चाहिँ उदयपुरे चामलिङ राई समाजको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। हजुर अर्जुन सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर
हजुर, यो आज यहाँनिर यो काम भइरहेको रहेछ, किराँत राईहरूको साकेला नाच्नको लागि यो ग्राउन्ड बनाइएको रहेछ होइन, अलिकति यो बारेमा अझै प्रश्न भनिदिनुहोस् न।
हजुर धन्यवाद। हजुर म उदयपुर चामलिङ राई समाजको उपाध्यक्ष अर्जुन चामलिङ राईको होइन तर्फबाट सबैलाई हौवा सेवा होइन नमस्कार। यहाँ हाम्रो यो साकेला यो हाम्रो थानको लागि चाहिँ यहाँको आदिवासी किराँत राई समाज र उदयपुरे चामलिङ राई समाजको सहकार्यमा हामीहरू यो उदयपुर चामलिङ राई समाजको नेतृत्वमा चाहिँ यहाँ हाम्रो साकेला तिनचुला थान र यो साकेला हाम्रो एउटा संस्कार संस्कृतिको लागि चाहिँ जगेर्नाको लागि चाहिँ हामी यो ठाउँमा चाहिँ आज श्रमदान जति पनि यहाँ उपस्थित हुनुभएको छ, अब राई चामलिङ राईहरू, गैर अब चामलिङहरू, गैर चामलिङहरू पनि यहाँ उपस्थित हुनुभएको छ। यो हाम्रो एउटा संस्कार संस्कृति जगेर्ना गर्नुको लागि चाहिँ हामी 100जनाभन्दा बढी यहाँ श्रमदानको लागि चाहिँ आज हाम्रो साथीहरू उपस्थित भइदिनु भएको छ होइन। यो हाम्रो छोरा नातिलाई पनि यो किन ऐतिहासिक इतिहासको लागि चाहिँ हाम्रो किराँतहरूको चाहिँ एउटा मुदुमी तिनचुलाको लागि चाहिँ यहाँ निर्माण भइरहेछ। प्लस यहाँ हाम्रो यो साकेला अब थान चाहिँ अब एउटा हाम्रो संस्कृति जगेर्नाको लागि चाहिँ आज सम्पूर्ण साथी भाइहरू चाहिँ उपस्थित भएर यहाँ एउटा सहकार्य गरेर चाहिँ हामी यो निर्माणको लागि चाहिँ लागि परेका छौँ सर।
जस्तै यहाँ आज यो जुन अगाडि फ्रेममा देखिरहेको तिन चुला छ, यो चामलिङ समाजको अथवा चामलिङसँग सम्बन्धित रहेको देखिन्छ भने अरू यहाँ वरिपरि थुप्रै देखिन्छ, अरू अरू अन्य भाषी राईहरूको, अन्य भाषी किराँतहरूको चाहिँ यहाँनिर साकेला नाच्ने ठाउँ देखिरहेका छौँ होइन। विशेष गरी यो सम्पूर्ण राईहरू भनिएको छ होइन, कतिवटा के छ के 32 30 32 भाषी राईहरू हुनुहुन्छ होइन, किराँत राईहरू छौँ हामी, 30 32 भाषी चाहिँ किराँत राईहरू छन्। यो सबैको छ कि के छ, कस्तो छ?
यहाँ 28 भाषी हामी किराँतहरू राईहरूमा 28 भाषी हामी राईहरू छौँ। सम्पूर्णलाई त यहाँ अहिले समावेशी गर्नु सकिएको छैन। यहाँ आफ्नो आफ्नो एउटा भाषा, एउटा संस्कृति, एउटा पहिचानको लागि चाहिँ, एउटा जगेर्नाको लागि चाहिँ यहाँ अब विभिन्न अब राईहरू चाहिँ आफ्नो आफ्नो एउटा यो नाच्ने एउटा साकेला थान अथवा नाच्ने एउटा ठाउँ चाहिँ बनाएको छौँ। त्यसमा चाहिँ सबैलाई चाहिँ यहाँ समावेशी गर्नु सकिएको छैन भन्नाले सबै चाहिँ सहभागी छैनन्, तर पनि अब मोटामोटी सबै छन्।
मोटामोटी सम्मान
अब थुलुङ, कुलुङ, दुमी होइन, अब तपाईँको बाहिङ, लोहरुङ सबैको चाहिँ आफ्नो आफ्नो एउटा नाच्ने चाहिँ एउटा स्थलहरू चाहिँ आफ्नो आफ्नो ठाउँ बनाएको छ। सबैले यहाँ तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ होइन।
हजुर बनाइरहेको छौँ।
यहाँ हजुर बनाइरहेको छ आफ्नो आफ्नो ठाउँमा, सबै ठाउँमा आफ्नो आफ्नो ठाउँ।
हजुर हजुर, म अलिकति यहाँसँग जानकारी लिन चाहेँ, जो यहाँ जग्गा छ निकै ठुलै ठाउँ ओगटेको छ यसले होइन, यो जग्गा चाहिँ अथवा खरिद गरिएको हो कि अथवा सरकारबाट मागिएको हो कि खास कस्तो हो यो?
यो एउटा तपाईँको यो ठाउँ कस्तो भने यो यहाँको चाहिँ एउटा तपाईँको यो चाहिँ यो जग्गा भनेको यहाँको चाहिँ तपाईँको कस्तो भने यहाँको यो वन चाहिँ अब प्रति जग्गा नै हो, अब नेपाल सरकारकै जग्गा हो। यो चाहिँ तपाईँ हाम्रो चाहिँ किन किराँतहरूको चाहिँ पहिचानको लागि चाहिँ एउटा ठाउँ चाहिँ तपाईँलाई हामीले एउटा किराँतीहरूलाई चाहिँ थोरै एउटा ठाउँ चाहिन्छ अथवा यहाँ चाहिँ चाहियो भनेर चाहिँ यहाँको अब वन विभागसँग चाहिँ अथवा यहाँ चाहिँ सहकार्य गरेर चाहिँ यो ठाउँ चाहिँ थोरै हामीले चाहिँ लिएको हजुर ठाउँ। हजुर
म चाहिँ यो चाहिँ नेपाल सरकारसँग माग गरिएर यो निश्चित समयको लागि प्रयोग गर्नको लागि
हजुर हजुर प्रयोगको लागि चाहिँ तपाईँको अब यो कहिलेसम्म कतिसम्म यसको चाहिँ उम्मिद छैन हजुर होइन। यहाँ अहिले चाहिँ हामी भोगचलन गर्नको लागि चाहिँ थोरै हाम्रो एउटा किराँतहरूलाई चाहिँ संस्कार संस्कृतिलाई चाहिँ एउटा अब यो एउटा पहिचानको लागि चाहिँ तपाईँ हामीले यो किराँतीहरूले चाहिँ हिजो त अब तपाईँको 700 वर्ष चाहिँ तपाईँको किराँतले यहाँ राज्य सत्ता चलाएको थियो, 32औँ पुस्ता किराँतले राज्य चलाएको थियो होइन यो उपत्यकामा। त्यस कारण चाहिँ यसले त हाम्रो लोप भइसकेको छ होइन। अहिले अब तपाईँको यो अब हात्तीवनमा छ एक ठाउँमा, अनि तपाईँको टुडी खेलमा नाच्ने, नखीपुटमा नाच्ने ठाउँ छ। तर पनि यो हाम्रो किराँतहरूको अहिले चाहिँ जनमास धेरै बढिया छ। यो गोकर्णमा पनि हाम्रो एउटा यो 700 वर्ष चाहिँ राज्य चलाउन चाहिँ किराँतहरूको चाहिँ तपाईँको यहाँ राज्य पुस्ता चलाउन चाहिँ यो गोकर्णमा पनि एउटा तपाईँको चाहिँ दरबार थियो अरे क्या तपाईँको होइन। यो देशे गाउँ भन्ने ठाउँमा चाहिँ किराँत दरबार थियो अरे, त्यो अहिलेसम्म कहाँ लोप पुगेर कहाँ कहाँ पुगिसक्यो त्यो थाहा छैन। त्यो पनि अहिले चाहिँ हामी किराँतहरूले चाहिँ एउटा ठाउँ चाहिँ पाउनुपर्छ, यहाँ पनि हाम्रो एउटा संस्कार संस्कृति झल्काउने एउटा चाहिँ पहिचान गर्ने ठाउँ पाउनुपर्छ भनेर यो हाम्रो चाहिँ अब उसमा चाहिँ पहलमा चाहिँ जस अहिले चाहिँ यो साकेला धमाधम चाहिँ ठाउँहरू बनिरहेछ तपाईँको यो।
यहाँनिर सम्पूर्ण किराँतीहरू समावेश गर्न खोजिए पनि अथवा समावेश गरेका छौँ यहाँले भनिरहँदाखेरि किराँतहरूको एउटा सर्वोच्च संस्था किराँत राई याउखाको प्रतिनिधित्व गरेर कोही आएको देखिएन नि।
सर यो किराँत राई खाले प्रतिनिधित्व गरेको भन्दा पनि यो आदिवासी किराँत राई समाजको पहलमा चाहिँ तपाईँको यहाँ भइरहेछ। यो आदिवासी किराँत राई समाजको पहलबाट चाहिँ यो
म चाहिँ किराँत राई याउखा यसमा समावेश छैन।
हुनुहुन्छ, तर यहाँ चाहिँ अहिले इन्भल्भ हुनुहुन्न। यहाँ चाहिँ आदिवासी किराँत राई समाजको पहलबाट चाहिँ यो तपाईँको यो जति पनि अहिले किराँतीहरूको एउटा साकेला अब थान अथवा यो तपाईँको नाच्ने अब थानहरू चाहिँ तपाईँको यसले निर्माण चाहिँ भइरहेछ, सहकार्यमा चाहिँ तपाईँको भइरहेछ, सबैलाई समावेशी यहाँ भइरहेछ सर। अहिले चाहिँ यो चाहिँ तपाईँको यो किराँत राई याखा भन्दा पनि यो आदिवासी किराँत राई समाजको यो पहलबाट चाहिँ अब भइरहेको छ हजुर।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, हस् त, धन्यवाद हजुर सर। हस्।
यो माथिको हाम्रो ग्याङ हो त होइन?
यसै गरी हामीसँग हुनुहुन्छ लिमचिङबुङ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ मिजास राई। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज यहाँनिर चाहिँ विशेष गरी किराँत राईहरूको चाहिँ तीन चुला राख्ने काम भइरहेको रहेछ र साकेला नाच्ने ठाउँ पनि समाउने काम भइरहेको रहेछ। विशेष गरी तपाईँ लिम्चिबुङ गाउँपालिकामा बस्नुहुन्छ र यहाँ काठमाडौँ आउनुभएको रहेछ, संयोगवश भनौँ या कसरी यसकै लागि आउनुभएको कि संयोग भनौँ?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म चाहिँ यो काठमाडौँ महापालिका काम लिएर, मन्त्रालय काम लिएर आएको थिएँ। यो संयोगले यहाँ चाहिँ उदयपुरे चामलिङ समाजले चाहिँ यो आदिवासी किराँतहरूले चाहिँ व्यवस्थापन गरेको छ मेन कुरा। र चाहिँ उदयपुरे चामलिङ समाजले चाहिँ यो एउटा चाहिँ साकेला थान बनाउने उहाँहरूको योजना रहेछ र उहाँहरूको योजनालाई आज चाहिँ जुन समय दिन पाइयो, आएर काम गर्न पाइयो, धेरै खुसी लागेको छ।
अहिले पछिल्लो समय किराँत राईहरूले चाहिँ यसरी नाच्ने ठाउँ निर्माण गरिरहँदाखेरि अथवा साकेलालाई चाहिँ व्यापकता गरिरहँदाखेरि तपाईँ एक गाउँपालिकाको प्रमुख भएको हैसियतले तपाईँको गाउँपालिकामा चाहिँ के गर्दै हुनुहुन्छ किराँत राईहरूको लागि चाहिँ विशेष गरी?
अब सबैभन्दा ठुलो कुरा के भन्दा यो देशमा धेरै थिचोमिचो भयो, पहिचानहरूलाई चाहिँ अब धेरै माइनस गर्ने काम गर्यो। तर अहिले लोकतन्त्रसँगै खुल्ला परिवेशहरू निर्माण भइरहेको छ, जस अन्तर्गत सबै जात जातिहरूले आफ्नो भाषा संस्कृति पहिचानहरू खोज्ने क्रम जारी भएको छ। तपाईँ यहाँ पनि देख्नुभयो भने यहाँ चामलिङ अनि थुलुङ अमुलेहरू विभिन्न यहाँ सामूहिक हिसाबले उहाँहरूले आफ्नो थान बनाइराख्नु भएको छ। विशेष सम्भवतः यो किराँतीहरू चाहिँ कस्तो भन्दा नजिक रहन चाहने, निकटमा रहेर गतिविधि गर्न चाहने जातिमा पर्दछ। र हाम्रो गाउँपालिका पनि त्यहाँको जनताले हामीलाई निर्वाचित गरिसकेपछि जनताको जनादेश अनुसार त्यहाँको गाउँपालिकाको एकल पहिचानमा पहिला सुनकोशी गाउँपालिका थियो, अहिले चाहिँ लिम्चुम्बु गाउँपालिका बनाएर पहिचानमा आधारित भएर त्यो अनुसारको कामहरूसहित आर्थिक समृद्धिको बाटोमा हामी अगाडि बढिरहेका छौँ।
त्यो भौतिक संरचना निर्माणको काम केही गर्नुभएको छ कि जस्तै साकेला थान लगायत अन्य किराँती सम्बन्धित केही त्यस्तो भौतिक संरचनाहरू?
स्वाभाविक हाम्रो नेपालको पहिलो चाहिँ एलम्बर पार्क छ त्यहाँ हाम्रो लिम्चुङ गाउँपालिकाको वार्ड नम्बर 4 जो बलम्ता छ, सम्भवतः मलाई लाग्छ नेपालकै पहिलो एलम्बर पार्क छ। त्यसलाई व्यवस्थित बनाउने सवालमा सङ्घीय सरकारबाट केही बजेटहरू, स्थानीय हाम्रो सरकारबाट पनि केही बजेटहरू त्यसलाई व्यवस्थित गर्दैछौँ र पहिचानको गतिविधिहरूलाई चाहिँ हामी व्यवस्थित ढङ्गबाट चाहिँ अगाडि बढाउने काम भइरहेको छ।
जस्तै हलेसी तुवाचुङ नगरपालिकामा अहिले त्यहाँ चुल्हा राख्ने काम पनि भइरहेको छ। यो त ऐतिहासिक काम हो होइन। त्यहाँ चाहिँ अब साकेला पार्कहरू अथवा त्यो यस्तै किराँती सम्बन्धी पार्क र चुल्हा राख्ने काम पनि भइरहेको छ। यस्तै ऐतिहासिक काम केही गर्ने योजना छ तपाईँको गाउँपालिकामा पनि?
स्वाभाविक रूपमा हामी एउटा योजनाबद्ध व्यवस्थित ढङ्गबाट अगाडि बढ्छौँ। हलेसी तुवाचुङले अहिले आएर आफ्नो जे एउटा ओरिजिनालिटी छ नि त्यो कुराहरू चाहिँ उजागर गरेको छ, त्यो सबैको लागि एउटा गर्व गर्न लायकको छ। र हामी चाहिँ अहिले आर्थिक समृद्धिको बाटोमा, आर्थिक विकासमा अगाडि बढिरहेका छौँ र त्यो सँगै पहिचानको कुरालाई पनि हामी सँगसँगै लिएर गइरहेका छौँ र हामीले गरेका गतिविधिहरूबाट त्यहाँ बसोबास गर्ने सबै जातिहरूले गौरव गर्ने चाहिँ एउटा परिस्थितिको निर्माण हामी गर्दैछौँ।
यसपालिको बजेटमा तपाईँको विशेष गरी किराँत राई सम्बन्धित यस्तै भौतिक संरचना निर्माण, किराँती संस्कार संस्कृतिको संरक्षण र सम्वर्धनको निमित्त कति बजेट छुट्याउनु भयो?
हामीले यसपालि चामलिङ भाषाको लागि 15 लाख जति छुट्याएका छौँ र यसै गरी चामलिङ भाषा जो हाम्रो वार्ड नम्बर 4 मा पाठ्यक्रममा पढाइ हुन्छ त्यसको लागि पनि हामीले बजेटहरू छुट्याएका छौँ। लगभग 15-20 लाख रुपियाँ चाहिँ हामीले छुट्याएका छौँ यसपालि।
हजुर, जस्तै त्यहाँ सरकारी कामकाजको भाषा चामलिङ बनाउँदा पनि मिल्ने छ अहिले चाहिँ स्थानीय निकायमा, स्थानीय सरकारले त्यो लागू गर्न सक्छ। तपाईँको गाउँपालिकामा चाहिँ यो लागू गरिएको छ कि छैन?
अहिले चाहिँ तपाईँको विद्यालयहरूले चाहिँ त्यसलाई पढाउन सुरु गरेको छ, तर समग्र पालिकाको कामकाजको भाषा सम्पर्क भाषाको सवालमा चाहिँ त्यहाँको बुद्धिजीवी, त्यहाँको राजनीतिक दल, त्यहाँको जनताले आवाज उठाउन सुरु गरेको छ। हामी निकट भविष्यमै छलफल गरेर उपयुक्त समयमा सबैलाई मिलाएर चित्तबुद्ध हिसाबले अगाडि बढ्ने हाम्रो सोच छ।
आगामी अवधारणा के छ तपाईँको गाउँपालिकामा चाहिँ तपाईँको अध्यक्षतामा?
हाम्रो गाउँपालिका भनेको चाहिँ हिमाल पहाड तराई र सबैभन्दा सानो र विविधता जातिहरू भएको एउटा साह्रै सुन्दर नेपालकै सुन्दर गाउँपालिका छ र त्यो गाउँपालिकामा बस्ने एकदमै साँच्चै महान एउटा गाउँवासी छ लिम्चुङवासी। आज हरेक लिम्चुङवासीले लिम्चुङ गाउँपालिका भएकोमा गर्व गर्ने, लिम्चुङवासी भएकोमा चाहिँ तपाईँको चाहिँ आत्मा स्वाभिमानहरू बढेको छ र हामीले अध्यक्ष कृषि परियोजनाको माध्यमबाट जनतालाई धनी बनाउने, जनतालाई आय आर्जनबाट धनी बनाएर हामीले 8वटा हिमाल हेर्ने तपाईँको एभरेस्ट भ्यू टप छ त्यसको चाहिँ हामीले पुनर्संरचनाहरूलाई चाहिँ तपाईँको पूर्णता दिएर हामीले शिक्षा स्वास्थ्यमा तपाईँको चाहिँ राम्रो व्यवस्थापन गर्दै गाउँपालिकालाई चाहिँ उत्पादनको हिसाबले, भाषाको हिसाबले र पर्यटनको हिसाबले केन्द्र बनाउने हाम्रो जुन एउटा दृढ सङ्कल्प छ त्यसमा हामी अठोटका साथ अगाडि बढिरहेका छौँ।
हस् अध्यक्षज्यू, यहाँलाई समय र आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद। यो चाहिँ उदयपुरे चामलिङ सेवा समाजलाई व्यवस्थापन गर्नको लागि आदिवासी किराँतले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यसै गरी यसै क्षेत्रका सङ्घीय सांसद कृष्ण कुमार राई र प्रदेश मान्य हाम्रो रामेश्वर फुयालज्यूले पनि महत्त्वपूर्ण योगदान गर्नुभएको रहेछ। म गाउँपालिका तर्फबाट मान्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज चाहिँ यहाँ जति पनि चाहिँ समाजका साथीहरू, उदयपुर काठमाडौँ लिम्चुमुङ सेवा समाजका अध्यक्षज्यूहरू, सबै कार्य समितिका साथीहरू हुनुहुन्छ, एक आदिवासी किराँतका साथीहरू सहभागी हुनुहुन्छ र उदयपुर चामलिङ सेवा समाजका आदरणीय साथीहरू सहभागी हुनुहुन्छ र स्वतःस्फूर्त धेरै साथीहरू आएर आज यहाँ तपाईँको असल कार्य गर्नुभएको छ र असल कार्य गर्नु भने चाहिँ भविष्यको लागि चाहिँ बिमा हो। उहाँहरू सबैले राम्रो काम गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद। र तपाईँहरूले पनि यहाँको कामलाई, यहाँको मान असल अभ्यासलाई चाहिँ यस तपाईँ लगायत तपाईँको इन्टायर टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
हस्, धन्यवाद।
यसलाई यहाँ पेल्नु ठिक्कको चुला बनाउँछ के।
यसै गरी हामीसँग अहिले यहाँ फ्रेममा हुनुहुन्छ विजय बलामताले। उहाँले चाहिँ चामलिङ भाषा सम्बन्धी धेरै काम गर्नुभएको छ, धेरै पुस्तकहरू पनि लेख्नुभएको छ र चामलिङ भाषाका गीतहरू पनि लेख्नुभएको छ र विभिन्न क्षेत्रबाट चामलिङ भाषा संरक्षण र सम्वर्धनको निमित्त चाहिँ उहाँले टेवा पुर्याइरहनु भएको छ र आज पनि यहाँ आउनुभएको रहेछ। उहाँसँग म छोटो जानकारी लिन चाहिहालेँ। विजय सर, यहाँलाई स्वागत छ।
नमस्कार, हौवा, धन्यवाद।
हजुर, जस्तै तपाईँ चामलिङ भाषा सम्बन्धी धेरै काम गरिरहनु भएको छ, विभिन्न पुस्तकहरू लेख्नु भएको छ, विभिन्न सृजनाहरू गरिरहनु भएको छ। भन्नै पर्दाखेरि तपाईँ चामलिङ भाषालाई धेरै योगदान दिइरहनु भएको छ होइन, टेवा पुर्याइरहनु भएको छ। यसरी तपाईँले काम गरिरहँदाखेरि आज यो जुन काम गरियो होइन, यसले चाहिँ भाषा संरक्षण सम्वर्धन र संस्कृतिमा त पुर्याउने भइहाल्यो, भाषा संरक्षण सम्वर्धन चाहिँ कतिको टेवा पुर्याउँछ, के हुन्छ यो?
होइन, यो भाषा र संस्कृति भनेको चाहिँ एक अर्का बिचको परिपूरक हो। यो संस्कृति संरक्षणको लागि भाषाको संरक्षण अति आवश्यक छ। त्यस कारणले गर्दाखेरि संस्कृतिको निम्ति भाषा जति महत्त्वपूर्ण छ, भाषालाई चाहिँ सही बाटोमा अगाडि लैजानको निम्ति पनि संस्कृतिले दिशानिर्देश गर्छ। त्यसो भएकोले गर्दाखेरि दुईटै कुरा चाहिँ एकअर्काको परिपूरक हुने भएकोले गर्दा सांस्कृतिक रूपमा जति कामहरू गर्न जरुरी छ भाषा संरक्षणको निम्ति र भाषा संरक्षणको निम्ति चाहिँ दुईटै कुराहरू सँगसँगै लिएर जानुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ के हो भन्नुहुन्छ भने आज जुन काम यहाँ भइरहेको छ यो चाहिँ विशेष गरिकन काठमाडौँको यो गोकर्णेश्वर नगरपालिकाको वार्ड नम्बर 4 यो जगडोल यज्ञडोल भन्छ यसलाई। र यसको प्राचीनतातर्फ हामी जाने हो भने यो क्षेत्र भनेको वास्तवमा किराँतकालीन समयमा हामी पुग्दाखेरि यो चाहिँ किराँत राजा, प्रथम राजा यलम्बरको यो क्षेत्र हो यो, हैन। र इतिहासमा उल्लेख भएअनुसार यो गोकर्ण क्षेत्रमा चाहिँ किराँत राजा यलम्बरको दरबार थियो। त्यस कारणले गर्दा एक किसिमले भन्ने हो भने किराँतीहरूको स्वामित्वमा रहेको जग्गा यो क्षेत्र भन्न पनि सक्छौँ हामी। र
हजुर, जस्तै यहाँले एलम्बरको दरबार भएको क्षेत्र भन्नुभयो, यहाँ इतिहासमा चाहिँ एलम्बरको दरबार थियो भन्नुहुन्छ। एलम्बरको दरबार थियो भने के उत्खननले के भन्छ, अथवा ठ्याक्कै यो जुन अहिले साकेला थान निर्माण गरिएको छ, साकेला थान निर्माण गरिएको छ, यही ठाउँमा थियो या आसपास कतै केही थियो भन्ने केही छ त्यस्तो तथ्यहरू?
यो चाहिँ वास्तवमा यो क्षेत्रभन्दा पनि यो पारिपट्टि जो जङ्गल छ, अहिले संरक्षित क्षेत्र छ त्यहाँनिर, होइन, अब होइन त्यो खोलापारी उतापट्टि माकलबारी साइडको पछाडिपट्टि हो, त्यो क्षेत्रमा चाहिँ यलम्बरको दरबार थियो भनेर इतिहासमा चाहिँ उल्लेख भएको पाइन्छ। र त्यसको चाहिँ यो एक किसिमले भन्ने यो क्षेत्र हो त्यो, होइन, त्यसको पेरिफेरी अन्तर्गत पर्दछ। र यहाँनिर अहिले आएर हामीले यो साकेला थानको निर्माण भइसकेको छ र यो चाहिँ साकेला सिली प्रदर्शन गर्नको निम्ति आवश्यक पर्ने यो प्राङ्गण यो, होइन। र यहाँनिर चाहिँ यो हामीले आज यो प्राङ्गण बनाइरहँदाखेरि अत्यन्तै चाहिँ हामीले सम्झिनुपर्ने एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँ भनेको यो क्षेत्र नम्बर 2, काठमाडौँको क्षेत्र नम्बर 2 को सभासद हुनुहुन्छ माननीय कृष्ण राई। उहाँको पहल कदमीबाट चाहिँ यो ठाउँमा चाहिँ हामीले यो साकेला नाच्नको निम्ति यो हामीले स्थान पाएका छौँ। त्यस कारणले गर्दाखेरि उहाँप्रति हामी अत्यन्त आभार प्रकट गर्दछौँ। सँगसँगै उहाँसँग चाहिँ एउटा सम्पर्क बढाएर यो ठाउँ उपलब्ध गराउनको निम्ति पहल गर्ने चाहिँ एउटा संस्थाको साथीहरू यहाँ हुनुहुन्छ। आदिवासी सांस्कृतिक उत्थान सङ्घ भन्ने एउटा संस्था छ र उहाँहरूको चाहिँ पहलबाट चाहिँ यहाँनिर यो क्षेत्र स्थान हामी पाएका छौँ। र यो वरिपरि सबै राईहरूको, यतातिर चाहिँ दुमीहरूको, थुलुङहरूको, नाछिरिङहरूको लगायत धेरै राईहरूले चाहिँ यहाँनिर साकेला थान एउटा साझा एउटा छ त्यहाँनिर राईहरूको, अनि उतापट्टि चाहिँ तपाईँको सुनवारहरूको छ। र पछिल्लो 5-6 वर्षदेखि यता आएर यहाँनिर साकेला चाहिँ व्यापक रूपमा उँभौली र उँधौलीमा नाच्ने कामहरू भइरहेको छ। र विगतमा चाहिँ यो खालको व्यवस्थित खालको प्राङ्गण नभएकोले गर्दाखेरि असहजताको बावजुद पनि एउटा उल्लासमय ढङ्गले साकेला चाहिँ मनाउने, उँभौली उँधौली मनाउने चाहिँ परम्परालाई चाहिँ निरन्तरता दिइरहेको अवस्थामा यसपालि यो निर्माण गर्न हामी सफल भएका छौँ। र लाग्छ आगामी आउने दिनदेखि यहाँनिर चाहिँ यो चाहिँ पर्यावरणको हिसाबले पनि अत्यन्तै यो सुन्दर ठाउँ छ र अर्को चाहिँ ऐतिहासिकतासँग जोडिएकोले गर्दाखेरि यसमा हाम्रो चाहिँ स्वामित्व बोध भएको छ यो ठाउँप्रति। र यो चाहिँ आज चाहिँ उदयपुर चामलिङ राई समाजको अगुवाईमा यो काम चाहिँ आज हामी सम्पन्न गर्दैछौँ।
हस् सर, विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई। र।
यसै गरी अहिले चाहिँ हामीसँग हुनुहुन्छ नछुङ हुनुहुन्छ र उहाँसँग म थोरै जिज्ञासा राख्न चाहन्छु। सर, हजुरको नाम?
मेरो नाम दिपतारा राई।
दिपतारा राई।
हजुर
यहाँको नछुङ हुनुहुन्छ
हजुर, म नछुङ, म मुन्दुमी।
मुन्दुमी।
हजुर,
जस्तै यो मुन्दुमी हजुर नछुङ हुनुहुन्छ, यो मुन्दुमले चाहिँ के भन्छ, यसको हिस्टोरिकल के छ, हिस्टोरी चाहिँ के छ यो मुन्दुमले साकेलाको विषयमा चाहिँ?
यस्तो छ, यसको हकमा चाहिँ तपाईँको मुन्दुमबाट तपाईँको आर्य जातिहरूसँग जोडिएको कुरोमा हाम्रो कुनै पनि साकेला मिल्दैन। हेर्नुहोस्, मुन्दुमबाट जोड्ने भनेको हामी साँच्चै भन्नुपर्दाखेरि चाहिँ स्पष्ट कुरो यो हो, तपाईँको हामी जब यो माटो कोट्याउँछौँ, माटो कोट्याइसके पछाडि त्यो माटोसँग हामी जे लगाउँछौँ त्यसलाई फेरि कोतारेर उकेर्छौँ, उकेरिसकेपछि त्यसलाई फेरि हामी त्यसलाई एउटा जुन तपाईँको फल्ने फल बनाउँछौँ, फल बनाइसके पछाडि त्यसलाई हामी खान्छौँ, खाइसकेपछि हामी उकेर्छौँ। हेर्नुहोस्, हाम्रो सिली पनि त्यसैमा छ।
हाम्रो सिली अरू कसैमा छैन। हामी यही माटोमा जन्मेको हौँ, हामी यही माटोमा गएर स्वतः रूपमा मिल्छौँ। के किराँतीको स्पष्ट रूप यही हो। हाम्रो दायाँ बायाँ केही पनि छैन।
प्रकृति र
प्रकृति र जीवन एकदमै प्रकृति र जीवन कन्फर्म छ।
पृथ्वी, प्रकृति र जीवन।
हामी कोहीसँग टच छैनौँ, हामी अरूको संस्कारसँग हामीलाई लगाव पनि हुनु परेको छैन, उनीहरूसँग हामी लागि पर्नु पनि परेको छैन। हामी हाम्रो संस्कृति, हाम्रो संस्कार, हामी सिली नाच्नुको अर्थ नै यही हो। हामी सिली किन नाच्छौँ भन्दाखेरि हामीले यो सिली नाच्नुको अर्थ हामी माटोदेखि जीवनसम्मको हामी नाच नाच्छौँ, जुन नाचभित्रबाट हामी जिन्दगी अन्त्येष्टि गर्छौँ।
विशेष गरी यो उधौली र उभौली गरेर दुई पटक वर्षमा मनाइन्छ, बाली लगाउने बेला र बाली पाक्ने बेलामा, होइन?
हजुर हजुर, हामी यसरी लाउँछौँ यसलाई। तपाईँको उँभौली र उँधौलीको हाम्रो दुईवटा भाग छुट्टिएको छ। यो पनि दिदीबहिनीसँग हेर्नु, दिदीबहिनीहरू जो दिदीबहिनीहरूले आफ्नो ठाउँ छोड्यो होइन, बहिनीले तराई रोज्यो, दिदीले तपाईँ हिमाल रोज्यो।
हिमाल रोज्यो,
जब यो दुई ठाउँ रोइसके पछाडि दिदीबहिनी बाध्य भएर तपाईँको लिम्चुङ किन भएको त? लिम्चुङबुङ भनेको एउटा तपाईँको सुगन्ध आउने फुल, जुन फुललाई उनीहरूले बाचा राखेर एक ठाउँमा गाडेर देखायो, यो फुल चाहिँ हो है हाम्रो। यदि मलाई केही भइगयो भने तैँले सम्झी, तँलाई केही हो भने म सम्झिन्छु, यही फुल लाएर हेरौँ है भनेर त्यो हेर्ने पक्षमा चिनो राखेर छुट्याएको हकमा चाहिँ तपाईँको दिदीबहिनी छुटेको हकले गर्दाखेरि तपाईँको हामीले दिदीलाई पनि मान्नुपर्छ, दाइलाई पनि के अरे बहिनीलाई पनि मान्नुपर्छ।
चिनो राख्यो। यहाँले भन्नु खोज्नु भएको तयामा र खियामाको कथा।
हजुर, तोयामा खियामाहरू यिनीहरू हाम्रो किराँतीहरूको पक्का दिदीहरू हुन्।
हजुर, जस्तै अहिले पछिल्लो समयमा हरेक कुरोलाई, कामलाई अथवा कुरालाई वैज्ञानिकता छ कि छैन भनेर अथवा वैज्ञानिकता छ कि छैन, कतिको वैज्ञानिक छ भनेर चाहिँ यो खोज्ने गरिन्छ, बुझ्ने गरिन्छ। भलै यो किराँतहरूको इतिहास अथवा यो साकेला वैज्ञानिक खोजिरहनु पर्छ जस्तो मलाई लाग्दैन, तथापि अहिले पछिल्लो समय हरेक काममा वैज्ञानिकता खोजिरहँदाखेरि यसमा चाहिँ वैज्ञानिकता खोज्न मिल्छ कि मिल्दैन?
मिल्छ, वैज्ञानिकता आवश्यकता छ, किनभने तपाईँको वैज्ञानिकले नै तपाईँको हरेक कुरोलाई तलमाथि बनाइराखेको छ। तर हाम्रो आफ्नो वास्तविक इतिहासलाई खोज्नु पर्दाखेरि हामी कोही कसैको नजरबाट, कोही कसैको शरणमा परेर आएको मान्छे हामी होइन किराँतीहरू। म तपाईँलाई ठोकुवा दिन्छु, हामी किराँतीहरू हामी यही माटोमा जन्म्यौँ, यही माटोमा हुर्क्यौँ, यही माटोमा मर्छौँ। यहाँ कसैले पनि हामीलाई दायाँ बायाँ केही बोल्ने ठाउँ छैन। यो कुरोमा म तपाईँसँग दुई मत दिन्न। अरू को आउँछ मसँग कुरो गर्नलाई, म स्पष्ट उहाँहरूलाई भनिदिन्छु, यो किराँतीसँग नि यहाँको कुनै पनि आर्य जातिहरूले फुर्ती लाउन पर्दैन। हाम्रो यहाँ केही पनि छैन। उनीहरूको हकमा हामीलाई के भन्छ उनीहरूले? हाम्रो हकमा बसेको यिनीहरू भन्छ। म उनीहरूलाई भन्छु हाम्रो हकमा उनीहरू बसेको हो, तर हामीले मात्र यो नजानेको हौँ कि हामी खान जान्दैनौँ। सत्य कुरा हो, किराँतीलाई यो मत भन्छ नि, तपाईँको खानेकुरा जुन एउटा मात लाग्ने चिज खानलाई मतवालीको जन्मदेखि अन्त्यसम्मको दियो नि, त्यही चाहिँ हाम्रो खराब हो। तर यो पनि एउटा पक्ष सत्य छ कि किराँतीहरू जन्मदै खान्छ, मर्दै खान्छ। मर्दा पनि चाहिन्छ हामीलाई, जन्मदा पनि चाहिन्छ। हेर्नु, यो जन्मदा चाहिने अर्थ किन किराँतीहरूलाई? हामी यो माटोमा जे उब्जिन्छ नि त्यो चिज हामी सबै प्रयोग गर्छौँ, उनीहरू जस्तो होइन। हामी माटोमा तपाईँको विष जन्मे पनि हामी विष पनि प्रयोग गर्ने मान्छे हामी किराँतीहरू हौँ। त्यस पछाडि आउने भनेको त्यो पछाडि तपाईँको अन्त्येष्टिमा हामीले किन प्रयोग गऱ्यौँ भन्दाखेरि जिन्दगीभरि त खाइस्, अब मर्दा पनि तैँले खानुपर्छ, मरेर पनि खाएर जा। हामी खाएर बाँच्नेहरू, भोकै बसेर पैसा कमाउनेहरू होइन। किराँती त्यो अर्थमा लाग्छ। किराँतको अर्थ त्यहाँनिर मैले बुझेको छु। र अब मुन्दुमको कुरा गर्नुपर्छ तपाईँले होइन, मुन्दुमको हकमा म तपाईँलाई स्पष्ट के भनिदिन्छु भने मुन्दुम भनेको तपाईँको हाम्रो संस्कृति अनुसार हाम्रो परम्परा अनुसार चलिआएको माध्यमलाई प्रयोग गर्दै ल्याउने कुराहरू हुन्। र शक्तिको कुरा छ, हामीले शक्तिको बाटो जुन खोज्छौँ नि, हेर्नु मैले अहिले तपाईँलाई यहाँनिर एउटा यो तिन चुला तपाईँ देख्नु भएको छ नि होइन? यो तपाईँ यो तिन चुलालाई पनि अर्थ बुझ्नुहोस्, यो के हो त तिन चुला भनेको? हामी किराँतीको तिन चुला कसरी हुन्छ हेर्नुहोस्, किन यो हामीले तिन चुला राख्नै पर्ने त किराँतीहरूले? हेर्नुहोस्, यसलाई भन्छ यो बिकुलुङ भयो, यो तिकुलुङ भयो, यो सामैलुङ भयो। जम्मा यो हामी तिनवटा लुङमा बस्छौँ। लुङ भनेको ढुङ्गो है, लुङटो। तिनवटा ढुङ्गामा हामी बस्छौँ, बिकुलुङ, तिकुलुङ, सामैलुङ। बिकुलुङ भनेको माटोमा बिछिन्छ, टिकुलुङ भनेको आकाशमा बिछिन्छ, सामैलुङ तपाईँ हाम्रो सामै यहाँनिर बिछिएर बस्छ। जहाँ हामी बसिसके पछाडि हाम्रो छेउमा बसेको जुन एउटा माध्यमहरू हुन्छ नि, तपाईँले कतिसम्म बुझ्नु भएको छ होइन? हाम्रो किराँती दाईहरू सबै यहाँ हुनुहुन्छ होइन? यो हामीले किन राख्यौँ भन्दा यो चाहिँ हाम्रो पापा,
ए हजुर,
तपाईँको हामीले सोझै भन्नुपर्दाखेरि मान्छेले भन्ने गर्छन् शिवजी त आर्य जाति हो। वास्तवमा शिव आर्य जाति होइन, शिवजी तपाईँको मतवाली नै हो। ऊ भाङ धतुरो जाँड रक्सी खाएर हिँड्ने मान्छे, जसले जन्माएको मान्छे। हामी अहिले पनि हामी भन्छौँ नि शिवजी र पार्वतीलाई हामी पारभाङ र सुनिया भन्छौँ नि होइन? उनीहरू हाम्रो पापा मामाहरू, उनीहरू हो हाम्रो रक्षक भनेको र जन्मदाता उनीहरू हुन्। सृष्टिको हकमा उनीहरूले नि यो सृष्टिको माध्यम सुरु गर्यो भनेर हामी प्रुभ गर्न सक्छौँ। हेर्नु, यही आधारले गर्दाखेरि यो हामी तिनवटा चुला भनेको चाहिँ हामी एउटा मरेको मान्छेलाई दिने बाटो, तपाईँको यसलाई बिकुलुङ भन्छ। यो बिकुलुङ चाहिँ उसलाई दिने बाटो, जुन हामी मरेको मान्छेलाई हामी सामखा गर्छौँ, खाली गर्छौँ होइन, अनि तपाईँको हामी छौवा हान्छौँ, त्यो दिने बाटो भनेको तपाईँको बिकुलुङबाट दिने हो। हेर्नुहोस्, अब तपाईँको टिकुलुङ भने के हो भने घरभित्र के के छ त? हाम्रो घरभित्रको कुलभित्र छ, मोछामा खिरिमाहरू हुन्छ होइन, उनीहरू दायाँ बायाँबाट आएर बसेको, हामी माइतबाट लिएर आउने आमाहरूको मोछामाहरू हुन्छ नि, त्यो मोछामालाई दिने भनेको टिकुलुङबाट दिने हो। अब हेर्नु, सामैलुङ भनेको हाम्रो घरभित्रको किराँतीहरूले दिने, हामी चाम्लीहरूले दिने, स्पष्ट चाम्लीहरूले दिन सक्ने एउटा पित्रमा दिन सक्ने माध्यम तयार गर्ने भनेको तपाईँको सामैलुङबाट दिनपर्छ। ल है, अब तिमीहरू मरेकोहरू को को छौ, कहाँबाट के गरी आएको छौ, कसरी आएको छौ भनेर दिन सक्ने माध्यम भनेको तपाईँको सामैलुङबाट दिने हो। त्यही भएर हामीले यो तिनवटा चुला छोड्न हुँदैन किराँतीहरूले। हेर्नुहोस्, मर्नेको हकमा र बाँच्नेको हकमा यो माटो हाम्रो, हजुर, हामी जुन माध्यममा खोजिराखेको छौँ नि, यो अहिले पनि हाम्रो साथीहरूलाई पनि मैले कति पटक भनिसकेको छु।
महत्त्वपूर्ण छ।
हेर्नुहोस्, माटो हाम्रो हो, यो माटो हामीले किनिराख्न पर्दैन र आजदेखि यहाँ जहाँ हामीले एउटा किन्नुपर्ने माध्यम बनाएर तयार पारेको माटो छ नि, जुन माटो अब हाम्रो हो, यो माटोमा कसैको पनि हक लाग्दैन। यो माटोमा कोही आएर कोही फाइफुर देखाउन सक्यो भने म छु भनेर मैले साथीहरूलाई पनि भनिसकेको छु होइन।
हस्, thank you. यहाँको विचारका लागि धेरै धेरै जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर हजुर।